कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। योगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज र युट्युबबाट पनि तपाईँ हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसको महाधिवेशन फेरि पनि सरेको छ, अर्थात् अब आगामी मङ्सिर 9 देखि 13 गतेसम्म गर्ने गरी पार्टी बैठकले यो निर्णय गरेको छ। यद्यपि महाधिवेशनको प्रक्रिया भने भदौमा नै सुरु गर्ने निर्णय काङ्ग्रेसले गरेको छ। लामो समयदेखि सक्रिय सदस्यता विवादमा अल्झिएका कारण काङ्ग्रेसको महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकेन। अन्तिम समयसम्म पनि सदस्यता विवादकै कुरा गर्ने तर महाधिवेशन सार्न नहुने अनौठो अडानका बीच काङ्ग्रेसले आगामी मङ्सिर 9 देखि महाधिवेशन गर्ने निर्णय गरेको हो। काङ्ग्रेसको बैठक महाधिवेशनका बारे निर्णय गर्न बस्दै गर्दा यसै सेरोफेरोमा रहेर नेपाली काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले संवाद गरेको थियो। त्यो संवादलाई हामी आज प्रस्तुत गर्दैछौँ। आजको संवादमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्रराज पाण्डे र ललितपुर जिल्ला सभापति मदन बहादुर अमात्य हुनुहुन्छ।
सर्वप्रथम त यो कार्यक्रममा मलाई चाहिँ नि आज निमन्त्रणा गरेर नेपाली काङ्ग्रेसको यो प्रचार विभागबाट यो छहारी संवाद कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मूलत तपाईँ हामी सबैलाई थाहा छ कि हामी अहिले नेपाली कङ्ग्रेसको अधिवेशनको सङ्घारमा छौँ। विगत 1.5 वर्षदेखि नै हामीले निर्वाचन अधिवेशन सम्बन्धी निर्वाचन कार्यतालिका, हाम्रो सक्रिय सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरण लगायतका विभिन्न चरणका हाम्रा कार्यतालिकाहरू हामीले प्रकाशित गर्दै आएका छौँ र यो विशेष गरेर अहिले पछिल्लो चरणमा देखिएको यो जुन कोरोना भाइरसको प्रकोप छ, महामारी छ, त्यसले गर्दाखेरि हाम्रा धेरै आफ्ना कार्यतालिकाहरूलाई प्रभावित बनाउँदै लगेको हामी सबैले अनुभव गरेकै छौँ। नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षमा, प्रत्येक 4 वर्षमा नेपाली कङ्ग्रेसको महाधिवेशन हुनुपर्दछ र एक वर्ष कुनै त्यस्तै परिस्थितिका कारण हामीले समयमा 4 वर्षमा गर्न सकेनौँ भने अर्को एक वर्ष बढाउन सकिने भन्ने प्रावधान पनि हाम्रो नेपाली कङ्ग्रेसको विधानमा नै छ। हामीले त्यही अनुसार 4 वर्ष समय व्यतीत भइसकेपछि अलिकति असामान्य परिस्थिति देखा पर्दै गयो। विगतको एक वर्ष पहिले फागुनमा, 76को फागुनमा, अनि हामीले एक वर्ष थपेर 77को फागुनसम्म हामीले त्यसलाई चाहिँ नि टाइम बढाएको हो। 76को फागुनपछि 77को फागुनसम्म आइपुग्ने अवस्थामा फागुनमा हाम्रो समय सकिएको थियो। चैतबाट चाहिँ नि कोरोना सङ्क्रमण चाहिँ नि सुरु भयो, कोरोनाको महामारी सुरु भयो, जसले गर्दा हाम्रा सदस्यता वितरण कार्यक्रम नै हाम्रो चाहिँ प्रभावित बन्न पुग्यो। त्यसले गर्दाखेरि समयमा नै हामीले धेरै कामहरू चाहिँ नि गर्न सकेनौँ। एकातिर त्यो परिस्थिति रह्यो भने अर्कोतिर चाहिँ नि एक वर्षभित्रमा हामीले नसकिसकेपछि हाम्रो संविधानले दिएको, नेपालको संविधानले दिएको बमोजिम यदि कुनै पनि राजनीतिक दलको, विशेष गरेर केन्द्रीय कार्य समितिका पदाधिकारीहरू र प्रदेश समितिका पदाधिकारीहरूको प्रत्येक 5 वर्षमा निर्वाचन हुनुपर्नेछ र विशेष परिस्थिति भएमा 6 महिना थप्न सकिनेछ भनेर 5.5 वर्षको टाइम तोकेको थियो। त्यहीलाई प्रयोग गरेर हामीले फेरि 6 महिना फागुनबाट बढायौँ। जुन कार्यतालिका हाम्रो चाहिँ नि यो भदौमा सकिँदैछ, त्यो अनुसार गर्दाखेरि हामीले भदौको 16 गतेदेखि 19 गतेसम्म नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन गर्ने भनेर कार्यतालिका निकाल्यौँ र साउनको 12 गतेबाट वडा अधिवेशन सुरु हुँदै वडा अधिवेशन, त्यसपछि गाउँ नगर अधिवेशन, प्रदेश क्षेत्र अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन, प्रदेश कमिटीको अधिवेशन गर्दै महाधिवेशन गर्ने भनेर हामीले कार्यतालिका निकाल्यौँ। तर यो समयमा पनि हामीले चाहिँ नि आफ्नो पहिलो काम भनेको हामीले सक्रिय सदस्यताको वितरण र रिन्यू गर्ने, अर्थात् सक्रिय सदस्यताको अन्तिम नामावली प्रकाशित गर्ने हाम्रो काम हो। त्यो नै हामीले टुङ्ग्याउन सकिरहेको अवस्था छैन र त्यो सक्रिय सदस्यता नै नेपाली कङ्ग्रेसको वडा कमिटीको चाहिँ नि मतदाता हुन्छन्, त्यहीँबाट सुरु हुने हुनाले त्यो काम हामीले सिद्ध्याउन सकेको छैनौँ र त्यो सिद्ध्याउनको लागि विभिन्न चरणमा चाहिँ हामीले
पहिलादेखि भएको नि।
हुन त हामीले त्यो सक्रिय सदस्यता जति पनि जिल्लाबाट आए र विवादित जिल्लाहरू जुन थियो त्यसलाई चाहिँ नि सक्रिय सदस्यता छानबिन समिति मार्फत त्यसलाई टुङ्ग्याउने प्रयत्न पनि गऱ्यौँ कि चैत महिनाबाट त्यो सक्रिय सदस्यता छानबिन समितिले विभिन्न जिल्लाबाट प्राप्त भएका र जहाँ चाहिँ केही विवादहरू देखिएको सक्रिय सदस्यहरू छ, त्यो सक्रिय सदस्यताको विवाद निवारण गर्नको लागि छानबिनको क्रम पनि रह्यो।
पहिलादेखि भयो भने पैसा के?
चैतबाट त्यो सुरु गऱ्यौँ, तर चैतको अन्तिम वैशाखबाट, वैशाख 5 गते जस्तो लाग्छ मलाई, त्यसपछि फेरि मुलुकमा चाहिँ लकडाउन सुरु भयो। यो चाहिँ नि यो कोरोनाको कारणले गर्दाखेरि फेरि मुलुक चाहिँ लकडाउनमा सुरु भयो। केही समय सक्रिय त्यो छानबिन समितिका साथीहरूले काम पनि गर्न सक्नु भएन र केही समय चाहिँ उहाँहरूले आफ्नो मिटिङ पनि यो भर्चुअल माध्यमबाट गर्नुभयो, तर भर्चुअल माध्यमबाट मात्रै गरेर त्यो समस्याको समाधान हुन सक्ने अवस्था थिएन। त्यसैले उहाँहरूले चाहिँ नि एउटा गेस्ट हाउसमा बसेर नै एउटा चाहिँ आवासीय रूपमा नै त्यसलाई छानबिनको क्रम सुरु गर्नुभएको छ र त्यो यही महिनाको साउनको चाहिँ 12 गते उहाँहरूले आफूले टुङ्ग्याउन सक्ने जति टुङ्ग्याउनु भयो र टुङ्ग्याउन नसकेको चाहिँ नि शीर्षस्थ तहमा अर्थात् नेतृत्व तहलाई नै त्यसका केही टुङ्ग्याउन नसकेका वास्तविकता सहित उहाँहरूले बुझाउनु भएको परिस्थिति छ। र यो बिचमा चाहिँ नि नेपाली कङ्ग्रेसमा विभिन्न पार्टीबाट पार्टी नै विलय भएको क्रम छ, पार्टीबाट प्रवेश गर्नुभएको क्रम छ र नेपाली कङ्ग्रेसमा अन्य पार्टीबाट प्रवेश गर्नुभएको, जस्तो विजय गच्छेदारको पार्टी प्रजातान्त्रिक के अरे जुन फोरम थियो, तराई मधेस फोरम, मधेसी फोरम, त्यो चाहिँ विजय दाईले विजय कुमार गच्छेदारको नेतृत्वको पार्टी उहाँले नेपाली कङ्ग्रेसमा विलय नै गर्नुभयो। त्यो पार्टीबाट आउनुभएका साथीहरूको पनि हामीले समायोजन गर्नुपर्ने थियो र त्यसको लागि पनि हाम्रो समायोजन समिति थियो। पार्टीको उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा बनेको कमिटीले कुन कुन पार्टीबाट आउनुभएका साथीहरूलाई कसरी समायोजन गर्ने र त्यो पदीय समायोजन गरिसकेपछि उहाँहरूको पार्टीबाट नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएका त्यो तत् पार्टीका सदस्यहरूलाई नेपाली कङ्ग्रेसको सदस्यता कुन कुन जिल्लामा कति कसरी प्रदान गर्ने भन्ने बारेमा पनि समायोजन समितिले एउटा टुङ्गो लगाउनु पर्ने अवस्था थियो। राप्रपाबाट चाहिँ नि राप्रपाका महामन्त्री सुनिल थापा लगायतका साथीहरू प्रवेश गर्नुभएको थियो। केही नेकपा माओवादी छोडेर चाहिँ प्रवेश गर्नुभएको, एमालेबाट प्रवेश गर्नुभएका, अखण्ड नेपालबाट प्रवेश गर्नुभएका लगायतका धेरै साथीहरूको धेरै पार्टीबाट चाहिँ प्रवेश गरेका मानिसहरू पनि हाम्रो पार्टीमा हुनुहुन्छ। उहाँहरूलाई पनि यो सक्रिय सदस्यताबाट वञ्चित नगर्नको लागि अर्थात् उहाँहरूसँगै नेपाली कङ्ग्रेसमा समाहित हुनुभएका, प्रवेश गर्नुभएका त्यो पार्टीका मानिसहरूलाई पनि साथीहरूलाई पनि हामीले सदस्यता वितरण गर्नुपर्ने आवश्यकता थियो। त्यही कुराहरूमा चाहिँ नि केही कुराहरू विवादास्पद भएर नमिलिरहेको कारणले गर्दाखेरि त्यसले पनि एकातिर पेन्डामिक यो महामारीको कारणले गर्दाखेरि समयमा काम हुन सकेन, अर्कोतिर त्यो समस्याको समाधान पनि सही समयमा हुन नसकेको कारणले गर्दाखेरि अहिले जुन 16 गतेदेखि 19 गतेसम्म केन्द्रीय महाधिवेशन भनेको छ त्यसलाई प्रभावित बनाइरहेको छ। किनकि हामीले वडा अधिवेशन गर्नुपर्ने हाम्रो कार्यतालिका छुटिसकेको छ, नगर गाउँको अधिवेशन गर्नुपर्ने कार्यतालिका छुटिसकेको छ र प्रदेश क्षेत्र र संसदीय क्षेत्रको कार्यतालिका पनि गइसकेको अवस्था छ, जसका कारणले गर्दाखेरि चाहिँ नि केन्द्रीय महाधिवेशन अब प्रभावित हुने भयो। अब मैले यतिखेर भन्नै पर्छ, हुन त अब हुँदैन भनेर अहिले हाम्रो केन्द्रीय कार्य समितिको बैठक हिजोदेखि चलिराखेको छ। हिजो पनि थियो, आज पनि थियो र आज पनि नसकेको कारणले भोलि पनि बैठक छ। यो बैठकले निर्णय नगरुन्जेलसम्म मैले बोल्नु अलि हतार नै होला, तथापि म यति कुरो चाहिँ आज तपाईँहरू साथीहरूलाई भन्नै पर्छ कि अब 16 गतेदेखि 19 गतेसम्म हुने हाम्रो जुन नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन छ त्यो हुन सक्ने अवस्थामा रहेन। त्यसले गर्दाखेरि नयाँ कार्यतालिका हामीले बनाउनु पर्ने आवश्यकता छ। अब यो नयाँ कार्यतालिका बनाउने क्रममा विभिन्न कोणबाट चाहिँ कुराहरू भइरहेको छ।
यो नयाँ तालिकामा म आउँछु आदरणीय दाइ, र म यहाँलाई एउटा मात्रै प्रश्न गर्न चाहेँ, के चाहेँ भने यो कोभिडकै कारणले नयाँ तालिका बनाउनु परेको या हामी विवाद मिलाउन नसकेर के अरे त्यसलाई नयाँ तालिकामा जानु परेको, यति एउटा चाहिँ स्पष्ट रूपमा बताइदिनुहोस्।
हजुर, होइन, यस्तो छ, मूलत यसमा धेरै असर चाहिँ हामीलाई कोभिडकै कारणले परेको छ, महामारीकै कारणले चाहिँ, कोभिड महामारीको कारणले। जस्तो हामीले चाहिँ नि जिल्ला जिल्लामा वडा वडामा चाहिँ भन्यौँ कि यति गतेदेखि यति गतेसम्म तपाईँले सक्रिय सदस्यता बाँड्नुहोस्, वितरण गर्नुहोस्, नवीकरण गर्नुहोस् भनेर हामीले भन्यौँ। तर त्यो समयमा चाहिँ त्यो जुन केन्द्रीय समितिले केन्द्रीय कार्यालयबाट सर्कुलरबाट टाइम दियो, तर जिल्लामा चाहिँ नि त्यो महामारीको असरका कारणले गर्दाखेरि त्यो समयमा काम गर्न सक्नुभएको अवस्था रहेन। वडामा जिल्लाले क्षेत्रलाई भन्नुभयो, क्षेत्रले गाउँ नगरलाई भन्यो, गाउँ नगरले वडालाई भन्यो, तर त्यही समयमा फेरि त्यसरी नै फर्केर चाहिँ नि हाम्रो जसरी हामीले यहाँबाट चाहिँ जिल्लालाई जान्छ, जिल्लाले क्षेत्रलाई जान्छ, क्षेत्रले गाउँ नगर हुँदै वडामा जान्छ, त्यसरी नै वडाले गाउँ नगर हुँदै फेरि प्रदेश क्षेत्र, क्षेत्र जिल्ला हुँदै केन्द्रमा आउने हो। त्यो जाने र आउने प्रक्रियामा चाहिँ नि त्यो असर पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ नि वडाबाट समयमै माथिसम्म आउन सकेन। मूलत यही कारण हो। तर त्यो आउने क्रममा नै समय तालिका चाहिँ नि फलो हुन सकेन र आएको क्रममा पनि केही जिल्लाहरूमा, केही क्षेत्रहरूमा, केही गाउँ नगरहरूमा र केही वडाहरूमा चाहिँ नि त्यो वितरण प्रणालीमा चाहिँ नि अलिकति समस्या देखियो। त्यसैले पहिलो कुरा त हामीले समय तालिकालाई हामीले फलो गर्न सकेनौँ, किनकि महामारीको कारणले। फलो गर्दै जुन समयसम्म आइपुग्यो, आउँदाखेरि पनि यो चाहिँ केही विवाद भएको कारणले र समयमा त्यो विवादलाई फेरि निरूपण गर्न पनि हामीले यो महामारीकै कारणले सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ नि अहिले यो मिच गर्न हामीले नसकिरहेको अवस्था हो।
यो पेन्डेमिककै कारण। धन्यवाद आदरणीय केन्द्रीय सदस्यज्यू, म तपाईँसँग पुनः आउनेछु। म आदरणीय ललितपुर जिल्लाका पार्टी सभापति मदन बहादुर अमात्यजीसँग समक्ष जान चाहन्छु। सभापतिजी, यहाँ अनम्युट गर्नुहोला र म यहाँलाई प्रश्न गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको, जय नेपाल, 14औं महाधिवेशनको कार्यतालिका, जुन कार्यतालिका अनुसार यहाँहरूले सक्रिय सदस्य वितरण गरेर केन्द्रमा पनि पठाउनु भयो र केन्द्रबाट अधिवेशनको फर्मेसन पनि आइसकेको अवस्थामा एकाएक तपाईँको साउन 12बाट हुने केही कामहरू अधिवेशनहरू रोकिएको अवस्था छ।
जय नेपाल, जय नेपाल।
यस्तो अवस्थामा जुन पेन्डामिककै समयमा यहाँहरूले सक्रिय सदस्य वितरण गरेर पठाइसकिसकेपछि यो अधिवेशनका कार्यहरू रोकिनुलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ र त्यहाँका कार्यकर्ताहरूले, सक्रिय सदस्य साथीहरूले त्यसलाई कसरी बुझ्नु लिनुभएको छ, यहाँको आफ्नै भाषामा चाहिँ स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। धन्यवाद। यो वास्तवमा अघि सुरेनजीले भन्नुभयो, यो महामारीको कारणले जुन कुरा तलबाट क्रियाशील रिन्यू गर्ने भयो, त्यो चाहिँ एकदम ढिलो भयो। त्यो ढिलो भएको कारणले अब यो पेन्डामिक, यस्तो महामारी, यो कोरोनाको कारणले कोही पनि मानिस, कोही पनि कार्यकर्ता बाहिर निस्किने र कसैको घरमा गएर त्यो फर्म दिने अवस्थै रहेन। त्यसमा पनि अब दोस्रो त्यो जुन ऊ भयो कोरोनाको लहर आयो, त्यसमा त यति हाबक यस्तो कडा भयो कि यहाँ ललितपुरमा मैले अब आफ्नो जिल्लाको कुराहरू, ललितपुरकै कुरा गर्दाखेरि पनि मानिस यति डरलाग्दो अवस्थामा थियो कि अब यही म मेरो टोलमा यहाँ मसँगै मेरो छेउ दुई चारवटा घरमा उता पनि मान्छे मर्ने, यता पनि मान्छे मर्ने, निस्किन नसक्ने, सबै डराउने, कसैलाई भेट्न नसक्ने त्यस्तो अवस्था थियो। त्यो कारणले सबै ढिलाउँदै गयो र यो केन्द्रले दिएको जुन यो सेड्युल हो, सेड्युलमा असर पर्यो। अझ पनि के भयो भने अनि यो अहिले जुन यो छानबिन समिति बन्यो, अनि पछि एउटा कुरा म अब यो भन्नुपर्छ मैले कि जुन विधान संशोधन गरियो, पहिला जिल्लाले क्रियाशील सदस्य बाँड्थ्यो, नयाँ क्रियाशील सदस्य, त्यो रोकेर क्षेत्रलाई दियो। क्षेत्रसँग त्यो गर्न सक्ने एउटा चाहिँ भनौँ तिनीहरू प्र्याक्टिस थिएन उनीहरूसँग, उनीहरूले गर्न जाने थिएन। उनीहरूले गर्न पर्दाखेरि त्यहाँ पनि धेरै नै के भन्छ कमजोरीहरू रह।
अर्को ठुलो समस्या के भयो भने हाम्रो चाहिँ पार्टीमा यो हाम्रो विधान सम्मत रूपले यो गरेको भए अझ पनि यो समयमै गर्न सकिन्थ्यो। विधान सम्मत रूपले इकाइले जुन क्रियाशील सदस्य बाँड्छ, नयाँ बाँड्यो नयाँ दियो, त्यसलाई म्यानिपुलेसन गर्ने गर्यो, क्षेत्रले गर्यो, क्षेत्रले उसले गर्नै पाउँदैन विधान सम्मत रूपमा, क्षेत्रले त्यसमा थपेर पठायो अर्को, त्यसको उजुरी पर्यो, धेरै जिल्लामा उजुरी परेको छ, त्यसको छानबिनमा गएको छ। छानबिन समितिले पनि कसरी गर्यो मलाई थाहा छैन, यहाँ मेरो जिल्लाको पनि अलिक कम्प्लिकेसनहरू छ त्यहाँ, किनभने छानबिन समितिले जिल्ला प्रारम्भिक छानबिन समितिले एउटा चाहिँ छानबिन गरेर पठाएको रिपोर्ट पनि खोलेर हेरेको छैन छानबिन समितिले। यो एकदमै भद्रगोल अवस्थामा गयो, तैपनि छानबिन समितिले जति सिद्ध्यायो सिद्ध्यायो।
यो केन्द्रमा पठाउनु नै ढिलाइ र छानबिन। हजुर सभापतिजी सुनिराख्नु भएको छ?
छानबिन समिति केन्द्रमा गइसकेपछि पनि केन्द्रमा उजुरी आफैले लिने गरे छानबिन समितिले, होइन? यो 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 अहिले भोलि यदि यो छानबिन समितिको फाइल खोल्यो भने अझ भद्रगोल हुन्छ। हेर्नुहोस्, छानबिन समितिमा त्यहाँ कमी कमजोरी छ, त्यहाँ वास्तवमा दुई सबै पक्षको मान्छेहरू त्यहाँ छ, तिनीहरूले पनि इमान्दारी साथ काम गरेको देखेको छैन। तर पनि हामीले के भन्यो, त्यो छानबिन समिति क्लोज गरिसकेर फाइल चाहिँ गयो, सिद्धियो, त्यो भइहाल्यो, जे भयो भयो। त्यसपछि जुन 7वटा जिल्लाको विवाद छ, त्यो विवाद विधान सम्मत रूपले गरेको भए अझ पनि 2 दिनमा सकिन्थ्यो त्यो। तर त्यो नगरिकन त्यसलाई के गर्यो भने वरिष्ठ नेताहरूको चाहिँ उसमा जिम्मेवारी दियो, सभापतिलाई दियो, सभापतिले वरिष्ठ नेताहरूकोले त्यो निर्णय गर्ने भन्यो, निर्णय गर्ने पनि के भयो, सहमतिमा निर्णय गर्ने भन्यो। त्यहाँ ठुलो गल्ती भएको छ। सहमतिमा निर्णय गर्नु भयो तर विधान सम्मतिमा विधान हेरेर निर्णय गर्नु पर्थ्यो, त्यो सल्टिन्थ्यो। त्यसो भए अझ पनि त्यो निर्णय भएको छैन। त्यो कसरी अब चाहिँ अधिवेशन हुनसक्छ? त्यसपछि निर्वाचन समिति छ, निर्वाचन समितिले सबै जिल्लामा चाहिँ निर्वाचन अधिकृत तोक्नु पर्यो, जिल्लाले फेरि गाउँमा तोक्नु पर्यो। नेपाली काङ्ग्रेसको जुन महाधिवेशनको प्रक्रिया लामो छ, धेरै लामो छ, अरू पार्टीको जस्तो होइन। यो पूर्ण प्रजातान्त्रिक ढङ्गले, प्रजातान्त्रिक तरिकाले चाहिँ अधिवेशन गरिन्छ। यो तलदेखि सब तौर तरिका छ, त्यो सबै कम्प्लिट गरेर जानलाई टाइम लाग्छ, अझ पनि टाइम लाग्छ। र अर्को कुरा के भयो भने अब यो कोरोना यस्तो महामारी छ, अहिले पनि तेस्रो लहर आउने छ, यहाँ अझ पनि मान्छेहरू डराइरहेको छ धेरै। त्यो अवस्थामा हामीले यो अधिवेशन यति दिनमै गर्छु, यति दिनमै गर्न सक्छु भन्ने कुरा कसरी? त्यो गाह्रो छ धेरै, त्यो सहिलो छैन। तर पनि कोसिस गर्यो भने अब अलिक केही समयमा गर्न सकिएला।
सभापतिज्यू, यहाँको महत्त्वपूर्ण भनाइको लागि म धन्यवाद दिँदै पुनः एउटा प्रश्न यहाँलाई राख्न चाहेँ। यही अधिवेशनको सन्दर्भमा अहिले केन्द्रीय कार्य समितिको बैठक पनि बसिरहेको छ र अघि केन्द्रीय सदस्यले पनि बताउनु भएको छ भोलिसम्म एउटा निर्णय आउला भनेर जुन किसिमको कुरा उहाँले राख्नु भएको छ, त्यसैलाई रहेर मैले यहाँलाई एउटा प्रश्न गर्न चाहेँ।
भन्नुहोस् न। हजुर हजुर।
जसरी यो बाहिर मिडियामा एक किसिमको कुरा आइरहेको छ, काङ्ग्रेसलाई अहिलेको विषम परिस्थितिमा एउटा विशेष महाधिवेशन गरेर गर्ने भनेर जुन किसिमको प्रस्तावहरू आइरहेको छ, यो विशेष महाधिवेशन गर्न हुन्छ कि हुँदैन, यो बारेमा गर्न हुन्छ कि हुँदैन यहाँले भनिदिनुहोस् त।
विशेष महाधिवेशन भनेको अहिले किनभने नेपाली काङ्ग्रेसले 4.5 लाखभन्दा बढी नयाँ क्रियाशील दिइसकेको छ।
हजुर
विशेष महाधिवेशन भनेको 13औं महाधिवेशनको प्रतिनिधिले मात्रै चुनाव गरेर गर्ने हो।
हजुर
त्यो अब गर्नु हुँदै हुँदैन। त्यो गर्नु भनेको, हेलो
हजुर, सुनिएको छ, भन्नुहोस् त।
सुन्नु भएको छैन? त्यो गर्नु भनेको पार्टीलाई सिद्ध्याउनु हो।
सुनिएको छ, सुनिएको छ।
पार्टीमा एउटा ठुलो विद्रोह हुन्छ, किनभने पुरानो 4 लाख छ भने नयाँ 4.5 लाख 5 लाख क्रियाशील थपिसकेका छ। उनीहरूलाई उनीहरूको अधिकारबाट वञ्चित गर्नु भनेको त्यो नन डेमोक्रेटिक एक्सर्साइज हो। त्यो अराजनैतिक एक्सर्साइज पनि हुन्छ, त्यो नन डेमोक्रेटिक एक्सर्साइज पनि हुन्छ। त्यो गर्नु हुँदैन, किनभने हामी त अधिवेशनको प्रक्रियामा धेरै अगाडि गइसकेका छौँ। क्रियाशील सिद्धिसकेका छ, अलिकति बाँकी छ। त्यो त वरिष्ठ नेताहरूले अहिले एउटा कुनै पनि एउटा वकिललाई दियो भने तुरन्त सिद्ध्याइन्छ, त्यो एक दिनमा एक घन्टामा सिद्ध्याइन्छ त्यो अहिलेको विवादको 7वटा जिल्लाको भने। त्यसपछि निर्वाचन समिति बनाइसकेका छ, बनाउनु पर्ने सबै समिति बनाइसकेका छ। हामी झन्डै झन्डै गाह्रो पार्ट पनि सिद्धिसकेका छ। क्रियाशील सदस्य बाँड्ने, त्यो विवादलाई मिलाउने सबै कुरा सिद्धिसकेको बेलामा अब त प्रक्रियागतमा खालि काम मात्रै गर्नु बाँकी छ। विशेष अधिवेशनको आवश्यक छैन, गर्नुपर्ने आवश्यकता पनि छैन। अर्को कुरा, अब यो अहिले के ह्याभोक एउटा कस्तो एउटा चाहिँ त्रासदी फैलाइदिएको छ भने पार्टी अवैधानिक हुन्छ, पार्टी अवैधानिक हुन्छ भनेर। तपाईँको पार्टी अवैधानिक हुने अरू पार्टी माओवादीको यत्रो बेलासम्म यत्रो वर्षसम्म अधिवेशन गर्न खै अवैधानिक भएको? हेर्नुहोस्, यो गलत कुरा हो, यो एकदमै गलत छ। मैले पनि हाम्रो प्रेमबहादुर खड्का पूर्व बार एसोसिएसन बारको अध्यक्षसँग सोधेँ, हिजो अस्ति मात्र हामी उहाँलाई राखेर पनि छलफल गऱ्यौँ। सर्वोच्च अदालतले यो जुन कोरोनाको समयलाई जिरो our भनेर चाहिँ निर्णय गरिरहेछ, त्यो पनि कस्तो भने कुनै पनि देशको 77 जिल्लामा कुनै पनि एउटामा जिल्लामा मात्रै लकडाउन भइरहे पनि त्यो चाहिँ जिरो आवरै गनिरहन्छ र जम्मै सकिसकेपछि मात्र अनि 4 महिना अरू थपिन्छ, 4 महिना काउन्ट हुन्छ। त्यस बेला चाहिँ यो यसलाई अधिवेशन गर्न मिल्छ, त्यसलाई चाहिँ यो अहिले अवैधानिक होइन भनेपछि हाम्रो पार्टीको नेताहरू यसरी चिच्याउनु पर्ने, कराउनु पर्ने, आत्तिनु पर्ने, बाहिर हल्ला गर्नुपर्ने मलाई चाहिँ राम्रो लागेन। यो ठिक जस्तो लाग्दैन। यो विषयमा कानुनविदहरू हाम्रो यत्रो बारका मान्छेहरू छन्, बारका उनीहरूलाई राखेर छलफल गरेको भए यो कुनै ठुलो समस्या होइन, समस्या बनाइएको समस्या हो होइन। तर यो विशेष अधिवेशन मैले भने हामीले पार्टी सभापति हामीले पनि लेखेर दिएका छौँ हिजो पार्टी सभापतिलाई कि विशेष अधिवेशन गर्नुहुन्न, यो अराजनैतिक हुन्छ, यो चाहिँ एउटा के भने अप्रजातान्त्रिक हुन्छ, त्यसकारण यस्तो गर्नुहुन्न। 4.5 लाखभन्दा बढी क्रियाशील थपिया क्रियाशीलहरूको अधिकार हनन हुन्छ। अरू पार्टीबाट आएका विजय गच्छदार, सुनिल थापा जस्तो र अरू पनि कति पार्टीहरू हामी नेपाली काङ्ग्रेसमा समायोजन भएको छ, उनीहरू पनि अधिकारबाट वञ्चित हुन्छ। यो एकदमै गैर राजनीतिक कुरा हो, यो गर्नुहुन्न भने हामीले चाहिँ लेखेर पनि हामी पार्टी सभाबाट दिएका छौँ। धन्यवाद।
हस्, धन्यवाद सभापतिजी। म तपाईँसँग पुनः एक आउनेछु।
धन्यवाद।
म अघि केन्द्रीय सदस्य सुरेन्द्र पाण्डेजी समक्षमा आउन चाहन्छु। अहिले अघि मैले मदनजीलाई पनि प्रश्न राखेँ, त्यस्तै किसिमको प्रश्न के छ भन्नुहोला भने नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने जिम्मा म आफूले बुझेअनुसार सिङ्गो केन्द्रीय बडीको जिम्मा हो। तर अहिले मिडियामा केन्द्रीय नेतादेखि अब वरिष्ठ व्यक्तित्वहरूबाट जुन किसिमको आवाज आइरहेको छ, त्यो आवाज भनेको उहाँहरू कसैको पनि जिम्मा केही पनि होइन, तर सभापति, केन्द्रीय सभापतिले मात्रै अधिवेशन गराउनुपर्छ, सबै विवाद उहाँले नै गर्नु के अरे मिलाउनुपर्छ भन्ने शैलीले जसरी मिडियाहरूमा आइरहेको छ, के केन्द्रीय कार्य समितिको बढीको मान्छेहरूको कुनै जिम्मेवारी भूमिका रहँदैन केन्द्रीय अधिवेशन गर्नको लागि? केन्द्रीय सदस्यज्यू। दाइको म्युट छ, म्युट छ, अनम्युट गर्नु होला।
म तपाईँलाई के स्मरण गराउन चाहन्छु भन्दाखेरि विगतको मलाई लाग्छ 2-2.5 वर्षदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले कुनै पनि एजेन्डामा निर्णय गरेको छैन, केवल अनुमोदन मात्रै गरेको छ। निर्णय कसले गर्नुहुन्छ? सभापति, वरिष्ठ नेता, पदाधिकारी, पूर्व पदाधिकारीहरू बस्नुहुन्छ अँध्यारो कोठामा बत्ती बालेर, अनि निर्णय ल्याएर हामीलाई सुनाउनुहुन्छ। कतिपय अवस्था यस्तो छ, मैले अहिले यो भन्नै पर्छ, यहाँ तमाम नेपाली कङ्ग्रेसका साथीहरू, शुभचिन्तकहरू, कार्यकर्ताहरू, नेताहरू जोडिनु भएको छ यो कार्यक्रममा। वास्तविकता मैले भन्नै पर्छ कि कुनै दिन यस्तो पनि थियो, धेरै पटक हामीले केन्द्रीय कार्य समितिको बैठक बोलाइयो, माइन्युटमा समेत हामीले सही गर्न पाएनौँ। किनकि जो यो तथाकथित कमिटी छ, जुन विधानले चिन्दैन, नेपाली काङ्ग्रेसको नियमावलीले चिन्दैन, यो बडीलाई, पदाधिकारी र पूर्व पदाधिकारीहरूको बडीलाई उहाँहरूले निर्णय गर्न नसकेको कारणले, उहाँहरूको बिचमा चाहिँ नि सहमति नभएको कारणले बोलाइएको केन्द्रीय कार्य समितिमा एजेन्डा नै प्रस्तुत हुन सकेन। त्यसले गर्दाखेरि हामी दिनभरि बस्ने, अन्तिममा त्यो माइन्युटमा सही पनि गर्न नपाएर फेरि बैठक भोलिपल्टलाई सारेको पनि धेरै पटक हाम्रो अनुभव छ। त्यो जति मैले भने फेरि दोहोऱ्याउँछु, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले यो 2.5 वर्षसम्ममा निर्णय होइन, अनुमोदन मात्रै गरेको छ। अब अहिले चाहिँ नि सबैभन्दा बढ्ता कसले बोल्नुहुन्छ यो कुरामा भन्दाखेरि हामी जो, म तपाईँले अहिले भन्नुभयो कि हाम्रो जिम्मेवारी छैन, हामीले निर्णय गर्न नपाए पनि हाम्रो जिम्मेवारी छ नैतिक रूपमा, किनकि हामी केन्द्रीय कार्य समितिका सदस्य हौँ, हामीले बाहिर भन्न मिल्दैन छैन भनेर हो, छ हाम्रो जिम्मेवारी। कति पर्छ सदस्यको नाताले त्यो जिम्मेवारी हामीले वहन गर्नु पर्दछ। हामी चाहिँ नि अनुमोदन गर्ने तहमा मात्रै रहँदाखेरि पनि हामीले जिम्मेवारी वहन गर्नुपर्ने। अनि पदाधिकारीको नाममा बस्ने साथीहरू, पूर्व पदाधिकारीको नाममा बस्ने साथीहरू जो निर्णय गरेर केन्द्रीय समितिमा ल्याउनुहुन्छ, उहाँहरूले निर्णय गर्न पनि नसक्ने, गरेको निर्णय पनि लागू गराउन नसक्ने, अनि बाहिर आएर मिडियामा के भन्ने भन्दाखेरि यो गर्नै सकेन, गर्नै सकेन। त्यसकारण यसको सबै जिम्मेवारी केन्द्रीय कार्य समितिले त मैले भने नैतिक रूपमा लिनुपर्दछ, तर वास्तविक रूपमा चाहिँ लिनुपर्ने चाहिँ त्यो पदाधिकारी र पूर्व पदाधिकारी साथीहरूले हो, जो सबैभन्दा बढी रूपमा अहिले कराइरहनु भएको छ। भएन, गर्न सकेन, गर्न सकेन, गर्न सकेन भनेर जसले कराउनु भएको छ सबैभन्दा असक्षम उहाँहरू हो। किनकि उहाँले निर्णय पनि समयमा गर्न सक्नु भएन, भएको निर्णयलाई पनि कार्यान्वयन गराउन सक्नु भएन। जो बस्नुहुन्छ नि 11-12 जना पदाधिकारी र पूर्व पदाधिकारीको नाममा, उहाँहरूले धेरै चाहिँ नि जिम्मेवारी लिनुपर्दछ। अहिले कस्तो भने यो त एजेन्डा चाहिँ नि अधिवेशनको लागि एजेन्डा बनाए जस्तो, आफू मिटिङ बस्ने अवैध मान्छेहरू, म आज पनि भन्छु संविधानले विधानले नेपाली काङ्ग्रेस विधानले नचिनेको बढी त्यहाँ बसेर निर्णय चाहिँ नि गर्न चाहिँ नि आउने। एक दिन तपाईँलाई यो पनि भनिदिउँ कि पहिला पदाधिकारी मात्रै बसेर केही निर्णयहरू गर्नुहुन्थ्यो, पूर्व पदाधिकारी साथीहरूले के भनिदिनु भन्दाखेरि ए त्यो सभापतिले हामीलाई माइनस गर्ने, हामीलाई चाहिँ हाम्रो महत्वै नदिने, खालि पदाधिकारी बसेर निर्णय गर्ने, मान्दैनौँ हामी भनेर उहाँहरूले चाहिँ के न्यु गर्न थाल्नुभयो। त्यसपछि सभापतिले आउनुहोस्, त्यसो भए तपाईँहरू पूर्व पदाधिकारी आउनुहोस्, बसौँ, छलफल गरौँ, निर्णय गरौँ भनिदिनु भयो। आउनुभयो, उहाँहरूलाई नबोलाउन्जेलसम्म उहाँहरू बाहिर बसेर कहाँबाट चिनिन्छ यो, कहाँ छ यो पदाधिकारीको बढी विधानको कुन भागमा लेखेको छ, कुन धारामा छ यो के अरे पदाधिकारी बसेर निर्णय गर्न पाइने भन्ने भनेर कसले धेरै कराउनुहुन्थ्यो भन्दाखेरि पूर्व पदाधिकारीहरू जुन बेलासम्म सभापतिले उहाँलाई त्यो बैठकमा बोलाउनु हुँदैन थियो। अब त्यसपछि पूर्व पदाधिकारीले बोलाउन थालिसकेपछि उहाँहरू दङ्ग परेर जाने, त्यो बैठकमा बस्ने, आफ्ना चाहिँ विद्वता छाँट्ने गर्ने, त्यसलाई कार्यान्वयन गर्न नसक्ने अवस्था अहिले आइसकेपछि ल यो सभापतिले खै गर्न सकेको, खै सभापतिले गरेको, यो पुरै चाहिँ नि एजेन्डा यो अधिवेशन महाधिवेशनलाई केन्द्रित गरेर बनाउनु भएको एजेन्डा हो यो। त्यसैले म सबै साथीहरूलाई, मेरा नेताहरूलाई के अनुरोध गर्छु भने अहिले हामी सबै एउटै डुङ्गामा बसेका छौँ। शेरबहादुर देउवा जुन डुङ्गामा बस्नु भएको छ, रामचन्द्र पौडेल पनि त्यही डुङ्गामा बस्नु भएको छ। अहिलेको महामन्त्री पूर्ण खड्का र के अरे डाक्टर शशाङ्क कोइराला जुन डुङ्गामा बस्नु भएको छ, पूर्व महामन्त्री कृष्ण सिटोला र प्रकाशमान सिंह पनि त्यही डुङ्गामा बस्नु भएको छ। हिजोको उपसभापति अहिलेका वरिष्ठ नेता रामचन्द्र पौडेल जुन डुङ्गामा बस्नु भएको छ, त्यही डुङ्गामा वर्तमान उपसभापति विमल निधि र विजय गच्छेदार पनि बस्नु भएको छ। उहाँ यो शेरबहादुर देउवा डुब्नुभयो भने उहाँहरू सबै डुब्नुहुन्छ, अहिलेको पदाधिकारी डुब्दा उहाँहरू सबै डुब्नुहुन्छ, काङ्ग्रेस डुब्दा कोही बाँकी रहँदैन। त्यसैले अब जति पनि काम हाम्रा बिचमा गर्नुपर्ने बाँकी छ, सामूहिक रूपमा सबैको इफोर्टले यो समस्याको समाधान गरेर छिटोभन्दा छिटो अधिवेशन टुङ्ग्याउनेतर्फ हामी सबै जाने हो भने यसले सहज वातावरण निक्लिन्छ। अहिले मदनजीले भने जस्तो यसलाई असहज बनाएर हामी आफै कुर्लिने काम हामी नगर्ने समयमा वडा सभापति पनि त काम होला नि त, दिएको थियो नि त विधानले वडामा गर्नलाई भनेर, के कारणले समयमा वडाबाट आउन सकेन, सक्रिय सदस्यता रिन्यू भएर अथवा चाहिँ नयाँ वितरण भएर, के कारणले गाउँ कमिटी नगर कमिटीबाट आएन, के कारणले प्रदेश कमिटी र क्षेत्रीय कमिटीबाट आएन, के कारणले जिल्ला कमिटीबाट चाहिँ रिन्यू भएर टाइममा आएन, त्यो चाहिँ नि कसैले नहेर्ने। सबैले होइन शेरबहादुर देउवाले गएर बाँड्या हो, गोर्खाको चाहिँ नि पालुङटार वडा नम्बर 1 को मेरो सदस्यता उहाँले रिन्यू गरिदिया हो र, त्यो त त्यहीँको वडाले समयमा किन आएन त? केही अप्ठ्यारो भयो होला नि त पार्टीभित्र, त्यो अप्ठ्यारो सबैले महसुस गरे नि त। सबैले अप्ठ्यारो परेको बेलामा विशेष गरेर यो महामारीकै कारणले अप्ठ्यारो पर्यो, अन्य कारणहरू छन् भने पनि त्यो अप्ठ्यारो सबैले महसुस गर्नु पर्यो। अप्ठ्यारो चाहिँ समयमा कसैले पनि हामीले गर्न सकेनौँ। अहिले मैले देखेँ सभापतिजीहरूको, हाम्रो मदन दाई लगायतका सभापतिहरूले पनि के भेला गर्नुभयो एउटा, अरू चाहिँ नि कति चाहिँ नि 35 37 कति चाहिँ नि एक ठाउँ बसेर 12-15 जना कति चाहिँ नि आएर के अरे भर्चुअल गरेर मिटिङ गर्नुभयो, यस्तो भयो, मिडियामा पढेँ है मैले, यस्तो आएर उस्तो आएर भने। तर म एकचोटि सभापतिजीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि दिएको केन्द्रीय समितिले दिएको गिभन डेटमा किन फर्केर केन्द्रीय कार्यालयमा आएन ती फर्महरू, किन आएन सदस्यहरू? तपाईँहरू सदस्य जो जो जिल्ला सभापतिहरू त्यहाँ बस्नु भएर भेला गर्नुभयो, आफ्नो किसिमबाट वक्तव्यवादी जारी गर्नुभयो, म एकजना कोही सभापतिले भनिदिनुहोस् कि शेरबहादुर देउवाले मलाई चाहिँ निर्देशन दिएको कारणले गर्दाखेरि मैले समयमा नपठाएको हो अथवा पठाउन नसकेको हो। शेरबहादुर देउवाले गरेको ढिलो गर भनेर भनेको कारणले तपाईँ सभापतिहरूले समयमा चाहिँ नि ती फर्महरू नभरिएका हुन्, त्यो अनलाइनमा नभरिएको हो, रिन्यू नभएको हो भने भन्नुहोस्। कोही एउटा सभापतिले भन्नुहोस् कि मलाई शेरबहादुर देउवा सभापतिले नगर भन्नुभयो अनि मैले गरेँ। त्यसमा सबैले अप्ठ्यारो त सबैलाई पर्यो होला नि त, आफ्नो समयमा काम त हामीले सबैले गर्न सकेनौँ नि त। त्यसैले त्यो समयमा काम गर्न नसकेको कुरालाई सबैले रियलाइज गर्नु पर्यो। अब यो चाहिँ नि अधिवेशन आउँदैछ, शेरबहादुर देउवाले फेरि घोषणा गर्नुभयो कि चाहिँ नि म सभापतिमा उठ्छु भनेर। त्यसकारण शेरबहादुर देउवालाई हराउनको लागि यो पनि एजेन्डाको रूपमा अगाडि बढाउनुपर्छ भनेर सबै टाउकोमा दोष थुपर्ने मात्रै अहिले प्रोपोगन्डा गरेको जस्तो देखिन्छ। अहिले सभापतिजीहरूसँग हामीले इन्डिभिजुअल कुरा गर्छौँ, नेताजीहरूसँग पनि इन्डिभिजुअल कुरा गर्दा उहाँहरू आफै भन्नुहुन्छ पेन्डामिक यो चाहिँ महामारी झन् बढ्दैछ, यो हुन सक्ने अवस्थै छैन। महामन्त्रीजीले त तपाईँलाई थाहा छ, भरतपुरमा गएर भन्नु नै भयो कि भदौमा सम्भवै छैन, यो हुनै सक्दैन, अब मङ्सिर पुर्याउनु पर्छ भनेर उहाँले त मुखै खोल्नुभयो। त्यो पनि भन्नुभयो कि कसले खोल्ने कसले खोल्ने भन्दा मैले खोलिदिए हो पनि भन्नुभयो उहाँले मुख। सबैलाई थाहा छ यहाँ हुँदैन, हुन सक्दैन भन्ने कुरो। अवस्था के छ सबले बुझेका छन्, तर यसैलाई एजेन्डाको रूपमा लिएर अगाडि बढाउने प्रोपोगन्डाको रूपमा चाहिँ महाधिवेशनलाई प्रभावित पार्न खोज्दाखेरि एउटा कुरा चाहिँ सबै नेताहरूले त्यो पनि बुझ्नु पर्यो। हामी आफै भन्दैछौँ नेपाली कङ्ग्रेस अब अवैधानिक हुन्छ, नेपाली कङ्ग्रेस अब अवैधानिक भन्न खोजेको कुरो के हो? सबै कुरामा त्यो चाहिँ कर तिर्ने कुरामा चाहिँ नि शून्य समय हुने, त्यसपछि अदालतको आफ्नै काम कारबाही गर्दाखेरि चाहिँ नि त्यो के भन्छ बाटो म्याद के म्याद के म्याद गर्दाखेरि चाहिँ शून्य समय मान्य हुने। आधिकारिक तपाईँलाई याद होला, आधिकारिक ट्रेड युनियनको अधिवेशन यो चाहिँ महामारीको कारणले अदालतले भन्यो त रोक नगर यो बेलामा, किनकि अहिले लकडाउनको बेला छ, सरकारले लकडाउन गरेको छ, तैँले गर्न हुँदै पाउँदैनस् भनेर रोकेको अवस्था पनि छ। अनि सबै कुरा चाहिँ नि यो शून्य समय हुने। अनि नेपाली कङ्ग्रेसको अधिवेशन चाहिँ शून्य समय हुँदैन। नेपाली कङ्ग्रेस चाहिँ 5000 मान्छे 25 जना भन्दा जम्मा गर्नु हुन पाउँदैन भनेर सरकारले निषेधाज्ञा जारी गर्ने, अनि 5000 मान्छे जम्मा भएर गर्नुपर्ने अधिवेशन चाहिँ नि शून्य समय हुँदैन, गर्नुपर्ने नै हुन्छ। यसको मतलब मैले यो भन्न खोजेको छैन कि अब अनन्तकालसम्म चाहिँ हामीले लैजाउँ। त्यसैले वैधानिक प्रश्न होला, तर वैधानिकता भन्दा पनि बढ्ता ठुलो कुरा भने हाम्रो नैतिक प्रश्न हो। नैतिक रूपमा हामीले 5.5 वर्षसम्म यो अधिवेशन गरिसक्नु पर्दथ्यो, त्यो हुन सकेको छैन। तर त्यो एउटा कुनै व्यक्तिको कारणले अथवा सभापतिको कारणले मात्रै अथवा चाहिँ केन्द्रीय समितिका कारणले मात्रै त होइन नि त यो नभएको त। समयमा काम हामीले ओडादेखि गर्न नसकेका कारणले भइराखेको हो नि त। ओडादेखि गर्न नसकेको कारण भने त यही महामारी हो नि त। त्यसकारण यो कुरालाई नजरअन्दाज गरेर हामीले यसलाई चाहिँ नि प्रोपोगन्डा नगरौँ, यसलाई एजेन्डा नबनाऊ। मेरो नेताजीहरूलाई यही अनुरोध छ।
आजको संवादमा सहभागी भइदिनु भएकोमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डे र ललितपुर जिल्ला सभापति मदन बहादुर अमात्यप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। मैले सुरुमा पनि बताएँ, यो वार्ता नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक चल्दै गर्दा गरिएको हो। संवाद केही लामो भएकोमा क्षमा याचना गर्दै आजको कार्यक्रम सञ्चालक गोविन्द कोइरालालाई धन्यवाद सहित म सुरेश आचार्य पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।